विशेष गरी आज पहाडको जोइन्ट फोरम कमिटी मार्फत 6वटा युनियनहरू एक भएर साथै दार्जिलिङ तराई डुवर्स लगाएर लगभग 26वटा 29वटा श्रमिक सङ्गठनहरू एउटा मञ्चमा आएर जोइन्ट फोरम गठन गरेर श्रमिकहरूको, चियाबारी श्रमिकहरूको मिनिमम वेज हुनुपर्छ, रासिनको पैसा 665 रुपियाँ दिनुपर्छ, पर्जापट्टा घर घरेरीको दिनुपर्छ अनि बन्द बगानहरू चाँडै खोल्नुपर्छ भनेर आन्दोलन हामीले 2013देखिकै सुरु गरेको हो। र 2015मा मालिकहरूले र सरकारले एउटा नोटिफिकेसन जारी गरेको थियो। यो जुन 132 रुपियाँ रोजी चाहिँ 2017सम्म त्यति बेलासम्म हो जबसम्म मिनिमम वेज लागू हुँदैन भनेर मालिकहरूले नोटिफिकेसनमा स्पष्ट लेखिएको छ। तर पनि आज आएर यत्रो दिन बितिसक्दा, यत्रो वर्ष बितिसक्दा पनि मिनिमम वेज लागू हुन नसकेको कारण हामी आन्दोलनमा उत्रिन बाध्य भयौँ। र 24 तारिक मिरिकको जनसभादेखि हामीले आन्दोलनको घोषणा गरेको हो र त्यही आन्दोलनलाई नै लगातार दिँदै हामीले गत 25 जुन 1955 को घटनालाई हामीले सम्झेर र त्यो घटनालाई हामीले बेस बनाएर 25 जुन 1955मा जुन चियाबारी श्रमिकहरू शहीद भएको थियो त्यो शहीदलाई श्रद्धाञ्जली दिँदै हामीले यो आन्दोलनलाई अझै जोडले तीव्रता दिएर आएका छौँ। र पहाड तराई डुवर्समा 23, 24, 25 बन्दको घोषणा गरिएको छ भने दार्जिलिङमा हामीले 23, 24, 25 धरना प्रदर्शन साथै डिस्प्याच रोक्ने यो आन्दोलनलाई महत्त्व दिएका छौँ। अनि यो फिलहाल हामीलाई के अनुभव लाग्यो भने यो जुन आन्दोलन छ यो आन्दोलन चाहिँ टी गार्डनमा मात्रै सीमित राख्यो भने यो आन्दोलनले गति पाउँदैन भन्ने हामीलाई अलिकति लाग्यो। र आज फेरि हामीले आजको दिन यहाँनिर जिडिएनएसको सम्मेलन हलमा एउटा नागरिक सम्मेलन बोलायौँ, जसको तात्पर्य यो हो प्रत्येक नागरिक, प्रत्येक बुद्धिजीवी है, प्रत्येक श्रमिक वर्गले अनि श्रमिक नेताहरूले र दार्जिलिङको प्रत्येक पोलिटिकल नेताहरूले नै हाम्रो मागलाई बुझेर यो मागलाई सहयोग दियोस् भन्ने चाहिँ हामीले आजको उयसबाट चाहिँ हामीले सबलाई भन्न खातिर र उहाँबाट सुझाव लिनको खातिर चाहिँ आजको सभा डाकिएको हो। विशेष गरी आजको जुन सम्मेलनमा हाम्रो अतिथिहरूमा आरबी राई जो भूतपूर्व एमपी हुनुहुन्छ राज्यसभा लोकसभा, अनि भारती तामाङ गोर्खा लिगका प्रेसिडेन्ट हुनुहुन्छ, भरत दोङ गोर्खा राष्ट्रिय कङ्ग्रेसका प्रेसिडेन्ट है, गुप्त प्रधान साहित्यकार हुनुहुन्छ, शङ्कर हाङ सुब्बा है गोराका सेक्रेटरी, हरिश मुखिया जो पुरानो प्लान्टर्स हुनुहुन्छ उहाँ, अनि केबी जोगी जो एक्स एडिएम हुनुहुन्छ उहाँ, अनि वाइ लामा जेएनएलएफका प्रवक्ता र अमर लामा हाम्रा दार्जिलिङका उकिल भनौँ है, उहाँ उपस्थित हुनुहुन्थ्यो है। उहाँहरूलाई हामीले भनेका छौँ तपाईँहरूको सहयोग चाहियो हामीलाई, समाजबाट, व्यापारी वर्गबाट हामीलाई सहयोग चाहिन्छ, बुद्धिजीवी वर्गबाट हामीलाई सहयोग चाहिन्छ। हामीले बगानको मान्छे हामी कम्ती पढेको, हामी जान्दैनौँ नियम कानुनको कुराहरू, हामी यति जान्दछौँ हामीलाई लुटिएको छौँ है, हामीलाई रोज कम्ती दिन्छ, 150ले हाम्रो घर चल्दैन, 150ले 4 जनाको परिवार अहिलेको जमानामा कसरी चल्छ, यो दुःख लाग्दो कुरो। र हामीले मिनिमम वेज भनेको सास अड्काउने सम्मको हामीलाई रोजी देऊ भनेर चाहिँ हामीले माग गरेका छौँ। र यो मागको लागि तपाईँहरू पनि अग्रसर भइदिएर बुद्धिजीवीहरू पनि यो मागलाई सहयोग गरेर हाम्रो मागलाई अझ टेवा पुऱ्याएर हाम्रो आन्दोलन यो जुन छ, हामीले आन्दोलन बार बार भन्दैछौँ, हामीले सरकारको विरुद्धमा आन्दोलन गरेका होइनौँ, हामीले आन्दोलन गरेका हौँ मालिकहरूको शोषण र दमनको विरोधमा, किनकि हाम्रो पसिनामा घोटाला हुँदैछ। ठुलो कुरो चाहिँ त्यो हो। अहिले विश्वमा सबभन्दा कम्ती रोजी पाउने टी गार्डनको मान्छेहरू श्रमिकहरू छन् र यो श्रमिकहरूको निम्ति श्रमिकहरूले मात्रै आवाज उठाएर हुँदैन। श्रमिकहरूलाई त आज हेर्नुहोस्, आज हामीले मिटिङमा श्रमिकहरू बोलाएको भए आजको दिन नागा है 150 रुपियाँ नपाउने, प्लस उनीहरूलाई दुनियाँभरको कुरोको अत्याचार हुन्थ्यो।
र त्यही सोचेर अब हाम्रो आन्दोलनलाई चाहिँ अझै बढाएर चाहिँ हामीले नागरिकसम्म, बुद्धिजीवीसम्म है, हाम्रो लेखक साहित्यकारसम्म पुर्याउनुपर्छ, नेतृत्वहरूमाथि पुर्याउनुपर्छ यो आन्दोलनलाई भनेर आजको सभा राखिएको हो। र यो आजको सभाको सभापतित्व मण्डली चाहिँ हाम्रो त्यो आरसी पौडेल है, उहाँ हुनुहुन्छ, आरसी गिरी जापबाट, जेबी तामाङ हुनुहुन्छ हाम्रा convener, KB Subba senior most trade union नेता हुनुहुन्छ, लक्ष्मण प्रधान पनि, अनि लरेन्स पिटी लामा हुनुहुन्छ, अनि सुरज पाठक र म स्वयं थिएँ है। र हामी चाहिँ के भन्छौँ भने सरकारले यसरी अत्याचार गरेर कति दिन राख्ने? आज ब्राजिलको जुन वर्ल्ड कप या रसियामा भयो, वर्ल्ड कपको हामीले रिपोर्ट पढ्यौँ है, एक गिलास चियाको दाम 300देखि 400 रुपियाँ एक गिलास चिया। अनि हिजो अस्ति मात्रै मैले एउटा डाटा हेर्दै थिएँ यो उयसमा है, इन्टरनेटमा डाटा हेर्दाखेरि 100 ग्राम दार्जिलिङ चियाको दाम तपाईँको 250देखिको लिएर 750सम्म छ 100 ग्राम चियाको दाम। भनेपछि 1 किलो चियाको दाम कति छ? अन्त डेली वेजेसमा 1 किलो चियाको दाम पनि श्रमिकले पायो भने कमसेकम 2000 रुपियाँभन्दा उकालो पाउँछ 1 किलो चिया। 1 किलो चियाको दाम पनि नदिएर यो अत्याचार नभएर के हो? श्रमिकले दिनमा 1 किलो चिया टिप्दैन तपाईँको। श्रमिकलाई 8 किलो ठिका दिइन्छ, 8 किलो ठिकामा ग्रिन लिफ उयो बनाउँदाखेरि, पक्की चिया बनाउँदाखेरि 2 किलो आउँछ। लु 1 किलो सरकारले राख्यो अरे भनेदेखि 1 किलोमा के 1.5 किलो राखो सरकारले, आधी किलोको पैसा त दियोस्, त्यति पनि दिनु सकेको छैन। एकदमै अन्याय। अब घर छैन। प्लान्टेसन लेबर एक्टमा तपाईँले सब कुछ पाउँछ एक्टमा चाहिँ है, अस्पताल बनाउनु पर्छ होइन, ग्रुप हस्पिटल बनाउनु पर्छ, हेल्थ सेन्टर छ, कहीँ पनि छैन। क्रेच घरको हालतहरू दिन ब दिन खराब, एम्बुलेन्स छैन बगानमा, धेरैवटा बगानमा रासिन अहिलेसम्म दिएको छैन, जुन रासिन चाहिँ श्रमिकको हक हो। रासिनमा पनि घोटाला भइरहेछ यहाँ। सरकारले के भन्दैछ भने, मालिकहरूले के भन्दैछ भने यो 47 रुपियाँ 47 पैसा किलो जुन रासिन पहिला पाउँदै थियो, अहिले तपाईँले पिडिएसबाट पाउँदैछ। यो एकदम झुटो कुरा हो, किनभने पिडिएस भनेको सरकारको योजना हो। सरकारको योजनामा मान्छेले बगानले दियोस्, बगानमा काममा हिँडोस् नहिँडोस्, त्यो मान्छेको पाउने अधिकार हो, त्यो पाउनुपर्छ। तर रासिन जुन कमानबाट पहिला पाउँथ्यो 47 पैसा किलो, त्यो रासिनको पैसा चाहिँ हामीलाई दिनुपर्छ भन्दा 9 रुपियाँ दिन्छु डेली भनेर उनीहरूले जबरजस्ती नै थोप्ने कुरा गरेको छ। यसको हामी मानिलिएका छैनौँ। हामी ट्रेड युनियनले भन्दैछौँ 665 रुपियाँ हामीलाई दिनुपर्छ, 9 रुपियाँ हामी मान्दैनौँ, 26 रुपियाँ 50 पैसा हामीलाई दिनुपर्छ भनेर हामी माग गर्दैछौँ। अर्को कुरो के छ भने पर्जापट्टा अहिले सुनिँदैछ, अब अहिले त हराएर गयो, बिस्तारै बिस्तारै सेलिँदै गयो। 5 डेसिमल हामी ट्याक्कै मान्दैनौँ, किनभने हामीले पुस्ताले जङ्गल झार फाँडेर चट्टानहरू तोडेर चियाबारी बसाएको हो। अनि यो चियाबारीमा घर बनाएको र हाम्रो अलैँचीबारी छ, त्यहाँ कुचोबारी खेती छ है, सबै कुरो टोइलेट छ, बाथरुम छ, के केहरू छ, तपाईँको सुँगुरको खोर हुन्छ, बाख्राको खोर हुन्छ, कमानको पैसाले हामीलाई पुग्दैन रोजले। त्यसले गर्दाखेरि हामीलाई सबैको पर्जापट्टा मागेको, त्यसले गर्दा हामीलाई सबै टोटल जमिनको पर्जापट्टा दिनुपर्छ भन्ने हाम्रो माग। अर्को कुरो बन्द बगान खोल्नु। बन्द बगान हेर्नुहोस्, अल्कामिस्ट बगान 2014देखि नै बन्द भएको होला त्यो बगान। अहिलेसम्म त्यो बगानको केही फैसला न त मालिकले गर्यो न सरकारले गर्यो। एबान्डेन्ट छ, वन पनि घोषणा गर्दैन। वन घोषणा गरेर नोटिस टाले पनि यो वन भयो, अब यसलाई बेच्नु सकिन्छ या के गर्नुपर्छ। अनि हाम्रो माग चाहिँ के हो भने सरकारले यस्तो बगानहरू अति शीघ्र राज्य सरकारले या केन्द्र सरकारले अधिग्रहण गरेर आफ्नो हातले चलाउनुपर्छ बगान, नत्र सक्दैन भनेदेखि राम्रो कम्पनीलाई दिनुपर्छ। तर दिनुभन्दा अगाडि त्यहाँ भएको कर्मचारीको जति पनि लाइबिलिटिज छ त्यो सबै दिनुपर्छ, वेजेस, स्यालेरिज, बोनस सब छ है, यो सबै नै दिनुपर्छ भनेर हामीले माग गरेको छौँ। र यही मागहरूलाई आधार बनाएर यस मागलाई अझै जोरदार रूपले आन्दोलनलाई अग्रसर बनाउन, अघि लाउनको निम्ति आजको मिटिङ भएको हो। अनि आजको मिटिङबाट हामी यही अपिल गर्न चाहन्छौँ नागरिकहरूलाई है, बुद्धिजीवीलाई, साहित्यकारलाई, अनि जति पनि प्लान्टर्सहरू पुरानो छ सबैले नै बुझेर हाम्रो यस आन्दोलनमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यो आन्दोलनलाई सफलतामा लानको निम्ति हाम्रो मद्दत गरिदिने हामी यहाँबाट आह्वान गर्छौँ आजको सभाबाट।